नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सरकारका उपलब्धिहरू निराशाजनक भएको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। आफैले बनाएको झुटा प्रचार गर्ने बाहेक अहिलेको सरकारले केही नगरेको जिकिर। सरकारले निर्मला पन्तका हत्यारा पत्ता लगाउन असफल भएको व्हाइटबडी र बालुवाटारको जग्गाका विषयमा सरकार मौन रहेको धारणा व्यक्त। काठमाडौँको बालुवाटार स्थित विवादमा परेको जग्गा धितो राखेर विभिन्न ब्याङ्कले करिब 30 अर्ब रुपियाँ कर्जा प्रवाह गरेको खुलासा। राष्ट्र ब्याङ्कद्वारा अनुसन्धान थालनी। सत्तारूढ दल नेकपाद्वारा समृद्ध नेपाल सुखी नेपालीको नारालाई व्यवहारमा उतार्ने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव। संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख समृद्धि र निर्वाचनका बेला पार्टीले जारी गरेको घोषणापत्रलाई नीति तथा कार्यक्रमको आधार बनाउन सरकारको ध्यानाकर्षण। नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा नेपाल वायुसेवा निगमका विमान चालक एवं प्रवक्ता विजय लामाको लाइसेन्स निलम्बन। हुम्लाको ताजाकोट गाउँपालिकामा फैलिएको मौसमी रुगाखोकीबाट थप एकजनाको मृत्यु। यो सँगै मौसमी रुगाखोकीका कारण ताजाकोटमा मृत्यु हुनेको संख्या 10 पुग्यो। प्रभावित क्षेत्रमा आइतबार मात्रै कर्णाली प्रदेश सरकारले औषधि र चिकित्सकको टोली पठायो। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता दिनु भनी गृह मन्त्रालयबाट जारी गरिएको परिपत्रको विरोधमा राष्ट्रिय जनमोर्चा लगायतका साना दलहरूद्वारा विरोध। राष्ट्रिय जनमोर्चा नेकपा, राष्ट्रिय जनमोर्चा नेकपा मसाल र नेकपा माले लगायतका साना दलहरूद्वारा माइतीघरदेखि नयाँ बानेश्वरमा विरोध र्याली। उदयपुरको रौतामाई गाउँपालिका 6 नामन्ता गाउँमा बसोबास गर्दै आएका समाल जाति सङ्कटमा 25 वर्षमाथिका समालहरूमा काँप्ने रोग देखा परेपछि अहिले पुरै समुदाय नै चिन्तित। न्यायमा सर्वसाधारणको पहुँच पुर्याउन सबै स्थानीय तहमा वैकल्पिक व्यवस्था गरिएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाई। मुलुकमा भ्रष्टाचार मौलाएको भन्दै राप्रपा संयुक्त समर्थित युवा तथा विद्यार्थी संगठनद्वारा अख्तियारमा ज्ञापन पत्र, एनसेलदेखि मेलम्ची प्रकरणसँग भ्रष्टाचार मौलाएको आरोप। भूकम्प पुनर्निर्माण प्राधिकरणमा कार्यरत प्राविधिकहरू काममा फर्कन सहमत। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र प्राधिकरणमा कार्यरत प्राविधिक बीच भएको छलफलपछि इन्जिनियर लगायतका प्राविधिक काममा फर्किने। सिन्धुलीमाडी स्थित स्टल बजारबाट 61 तोला सुन चोरी गरेको आरोपमा प्रहरीद्वारा 5 जना पक्राउ। चोरीमा संलग्न 3 जना फरारको खोजी भइरहेको जानकारी। नेपाल खुला विश्वविद्यालय र नेपाल प्रेस इन्स्टिच्युट NPI बीच 6 महिनाभित्र स्नातक तहको आम सञ्चार अध्ययन अन्तर्गतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने समझदारी। समझदारीमा 2076 साल असोजभित्र स्नातकोत्तर तहको आम सञ्चार शैक्षिक कार्यक्रम सञ्चालनमा ल्याउने उल्लेख। विश्व पुस्तक दिवसका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानमा पुस्तक प्रदर्शनीको आयोजना। जेठ 8 गतेसम्म चल्ने प्रदर्शनीमा 400 पुस्तक प्रदर्शनीमा रहने। सङ्घीय संसदको 14औं अधिवेशन आजबाट सुरु। अधिवेशनमा राष्ट्रपतिको पत्र पढेर सुनाइयो। अधिवेशनमा सरकारको वार्षिक नीति तथा कार्यक्रम पेश, बजेट प्रस्तुत तथा संविधान कार्यान्वयनका कानुन निर्माणमा केन्द्रित हुने। यो पटक नीति तथा कार्यक्रमपछि मात्रै प्री बजेट छलफल हुने। सङ्घीय संसदका दुवै सदनमा गरी 29 विधेयक विचाराधीन। चीन भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच औपचारिक भेटवार्ता। आजै दुई देशबीच परराष्ट्र मन्त्री स्तरमा पनि वार्ता। चीन भ्रमणको अवसर पारेर चीनले नेपाललाई करिब 16 अर्ब रुपियाँको आर्थिक तथा प्राविधिक सहयोग घोषणा गर्ने। संयुक्त ट्रेड युनियनका समन्वय केन्द्रद्वारा विभिन्न कार्यक्रम गरी 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने। श्रमिकको हकहितको लागि आवाज उठाउँदै दिवस मनाउने तयारी। सामाजिक सञ्जाललाई नियन्त्रणभन्दा पनि नियमन गर्ने गरी सञ्चार ऐन ल्याउन सरकारलाई सांसदहरूको सुझाव। कपिलवस्तुको बाणगङ्गामा एक महिलाको हत्या। बाणगङ्गा नगरपालिका 8 बालापुरमा स्थानीय 21 वर्षीय सुनिता थारूको गैराती हत्या। सुनिताका श्रीमान सुरेश थारू सहित 3 जना पक्राउ। काठमाडौँमा निर्माण गरिएको पुलमा समस्या देखिएको भन्दै सरकारले भत्काउन दिएको निर्देशन पप्पु कन्स्ट्रक्सनद्वारा बेवास्ता। भारतमा भइरहेको लोकसभा निर्वाचनलाई ध्यानमा दिँदै नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा। आपराधिक गतिविधिलाई नियन्त्रण गर्न महोत्तरीमा सुरक्षा सतर्कता बढाइयो। केन्द्रीय सरकारले स्थानीय तहमा रिक्त कर्मचारी लोकसेवा आयोगबाटै पदपूर्ति गर्ने गरी प्रक्रिया अघि बढायो। प्रदेश सरकारले लोकसेवा आयोग गठन गर्न र लोकसेवा परीक्षाको पाठ्यक्रम तथा मापदण्ड निर्धारण गर्न तत्काल नसक्ने भएकाले केन्द्रीय तहबाटै पहल सुरु। प्रतिनिधि सभाका सांसदहरूद्वारा निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको रकम 10 करोड रुपियाँ पुर्याउन दबाव। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द्र र बिकोई कम्पनीबीच 2071 साल फागुन 22 गते भएको सम्झौताको सम्पूर्ण कागजपत्र नियन्त्रणमा। सम्झौता पत्र संरचना निर्माण गर्न दिएको अनुमति पत्र लगायतका सम्पूर्ण कागजात छानबिन गरेर कारवाही प्रक्रिया अघि बढाउने तयारी।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयद्वारा भूमाफियाको कब्जामा रहेको काठमाडौँको उपत्यकाको करिब 450 कित्ता जग्गा रोक्का। विभिन्न व्यक्ति, उद्यमी, राजनीतिक कर्मीका आफन्तका नाममा राखिएका ती जग्गाका कित्ता रोक्का भएसँगै अब किनबेच नहुने। खुला मञ्चमा सटर खरिद गरेका साना व्यवसायीहरूद्वारा ठेकेदार कम्पनीलाई बुझाएको रकम फिर्ता पाउनुपर्ने माग। साना व्यवसायीबाट करिब 5.5 करोड रुपियाँभन्दा धेरै सङ्कलन भएको खुलासा। 3 महिनाभित्र बाँकी रहेका सवारी अनुमति पत्र लाइसेन्सको प्रिन्ट गरिसक्ने यातायात व्यवस्था विभागको दावी। पाल्पाको निस्ती गाउँपालिका 7मा जन्ती बोकेको जीप दुर्घटना, 5 जनाको घटनास्थलमा मृत्यु। लु 1 ज 1941 नम्बरको जन्ती बोकेको जीप दुर्घटना भएको पाल्पा प्रहरी प्रमुख एसपी विश्वमणि पोखरेलद्वारा जानकारी। मद्रास सेक्युरिटी प्रिन्ट्सलाई प्रिन्ट तथा कार्ड खरिदका लागि सम्झौता गरेपछि पहिलो चरणमै 7,50,000 स्मार्ट कार्ड ल्याउने विभागको तयारी। श्रीलङ्कामा श्रृङ्खलाबद्ध बम विस्फोट गराउने घटनाका नाइके मानिएका जहरान हसिमका पिता र उनका दुई भाइ सुरक्षा कारबाहीमा मारिए। बेलायतलाई 5G network निर्माण गर्न चिनिया प्राविधिक कम्पनी हुवावेको सहयोगका बारेमा खुलस्त हुन चीनको आग्रह। यो वर्षको PFA वर्ष खेलाडी अवार्डमा पुरुष तथा महिला दुवैतर्फ अवार्ड नेदरल्यान्डका खेलाडीको पोल्टामा। पुरुषतर्फ भर्जिन भान डिचेक तथा महिलातर्फ बिबिएनी मे डेमाले जितिन्। द्वन्द्वपीडित समाज तथा मानव अधिकार कर्मीद्वारा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी आयोग ऐन संशोधन गरेर मात्र आयोगमा पदाधिकारी नियुक्त गर्न माग गर्दै सोमबार काठमाडौँमा प्रदर्शन। हुम्लाको सिमकोटमा हप्ताको 3 दिन सहुलियत दरमा उडान भर्न निजी हवाई कम्पनीहरू सहमत। गलत विवरण पेश गरी नेपाली नागरिकता दिलाउन खोज्ने एकजना भारतीय नागरिक पक्राउ, सुदामा शाह तेली पक्राउ परेको प्रहरीको भनाई। नयाँ पेट्रोल पम्प सञ्चालनका लागि आवेदन खुलाउने नेपाल आयल निगमको तयारी, एक हप्ताभित्रै नयाँ आवेदन खुलाउने निगमको भनाई। नयाँ श्रम सम्झौताको मस्यौदामा युएई जाने नेपाली कामदारको एजेन्सी कमिसनसहित सम्पूर्ण लागत रोजगारदाता कम्पनीले नै बेहोर्ने। भारतमा जारी लोकसभा चुनाव अन्तर्गत आज चौथो चरणको मतदान सम्पन्न। चौथो चरणमा 14 राज्यका 71 लोकसभा सिटका लागि मतदान। श्रीलङ्काले अनुहार छोप्न लगाइने पहिरनमा आजदेखि प्रतिबन्ध लगायो। अब कसैले पनि अनुहार नदेखिने र पहिचानमा अवरोध हुने खालका पहिरन लगाउन नपाउने। स्पेनमा सत्तारूढ समाजवादी पार्टी ठूलो दल बन्यो। निर्वाचनमा प्रधानमन्त्री पेड्रो सान्चेजको दलले 29% मत ल्याउन सफल। अमेरिकाको बाल्टिमोरमा एक अपरिचित व्यक्तिले चलाएको गोली लागेर एकजनाको मृत्यु। बलिउड अभिनेता सनी देओल पन्जाबको गुरदासपुरबाट लोकसभा निर्वाचनका लागि उम्मेदवारी दर्ता। टर्कीमा भएको बस दुर्घटनामा परी चेक रिपब्लिकका स्ट्राइकर जोसेफ सुररको निधन। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।